दर्शकवृन्द नमस्कार। न्युज अभियान टेलिभिजनको यो विशेष प्रस्तुतिमा यहाँलाई हार्दिक स्वागत छ। आत्ममिलन बचत तथा ऋण सहकारी संस्था लिमिटेडको 10औं वार्षिक साधारण सभा सम्पन्न भएको छ। उक्त साधारण सभामा विभिन्न व्यक्तिहरूलाई सम्मान पनि गरिएको छ। 2064 साल पुस 24 गते दर्ता भई सञ्चालनमा आएको यस संस्थाले 7 करोडभन्दा बढीको कारोबार गरिसकेको छ भने काठमाडौँ महानगरपालिका र कागेश्वरी मनोहरा नगरपालिका 11, 12, 13 वडा क्षेत्रमा यसको कार्यभार रहेको छ। उक्त अवसरमा सञ्चालक समितिको तर्फबाट प्रस्तुत अध्यक्षज्यूको प्रतिवेदन, आर्थिक वर्ष 74-75 को भावी कार्यक्रम र लेखा समितिको प्रतिवेदन लगायतका विषयहरूमा छलफल गरी पारित गरिएको थियो। प्रस्तुत छ उक्त कार्यक्रमको मुख्य झलकहरू मात्र न्युज अभियान टेलिभिजनमा।
तिमसिनाज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु।
मैले स्वागत चाहिँ फरक किसिमले गर्न खोजेको छु। हजुरहरूलाई कस्तो लाग्छ, एउटा सानो कविताको रूपले यसलाई प्रस्तुत गर्न खोजेको छु। यो दुनियाँ अचम्मको छ। मैनबत्ती बालेर मरेको लासलाई सम्झिन्छ अनि मैनबत्ती निभाएर आफ्नो जन्मदिन मनाइन्छ। यो दुनियाँ अचम्मको छ। पाउजु हजारौँमा किनिन्छ, त्यसलाई पाउमा लगाइन्छ, तर टिका 1 रुपियाँमा किनिन्छ, त्यसलाई निधारमा सजाइन्छ। त्यसको मूल्यको मतलब छैन, सौन्दर्यको मतलब दिइन्छ। यो दुनियाँ अचम्मको छ। नुन जस्तो कडा भएर ज्ञान दिने मित्र नै सच्चा मित्र हो। मिठो कुरा गर्ने मित्र त चाप्लुसी पनि हुन सक्छ। इतिहास साक्षी छ, नुनमा कहिल्यै किरा पर्दैन, तर मिठाईमा त सधैँ किरा परेको पाइन्छ। त्यसैले त यो दुनियाँ अचम्मको छ। दारू बेच्ने मालिक कहीँ कतै जानु पर्दैन, सबै उसकोमा आउँछन्, तर विडम्बना दुध बेच्ने व्यक्ति प्रत्येकको घर घरमा पुग्नु पर्दछ। यो दुनियाँ अचम्मको छ। खुसीमा यो दुनियाँको सबै मान्छे अघि पछि लाग्छन्, तर दुःखमा यो दुनियाँका सबै पछि पछि भाग्छन्। त्यसैले त यो दुनियाँ अचम्मको छ। यो साधारण सभा प्रत्येक वर्ष आउँछ जान्छ, प्रत्येक वर्ष मनाउँछौँ। गएको साल 9औँ साधारण सभा मनाएका थियौँ, यस वर्ष 10औँ साधारण सभा मनाउँदैछौँ, अर्को वर्ष 11औँ साधारण सभा मनाउनेछौँ। तर एउटा यस्तो इतिहास रचना गरौँ कि पछिसम्मको दुनियाँले हामीलाई आत्ममिलनका प्रत्येक सदस्यले सम्झने आँट गरून्। यहाँ उपस्थित सम्पूर्ण शेरधनी महानुभावहरूको यस सभालाई भव्य र सभ्य रूपमा सफल बनाइदिनुहुन्छ भन्ने आशाका साथ सबैलाई स्वागत गर्न चाहन्छु। हस्त नमस्ते, जय सहकारी।
सबैले ताली बजाइदिनु हुन अनुरोध।
यस संस्था डिभिजन सहकारी कार्यालय काठमाडौँमा 2064 पुस 24 गते दर्ता भई सञ्चालनमा आएको हो। संस्था स्थापना हुँदा काठमाडौँ महानगरपालिकाको पाँचवटा वडा कार्यक्षेत्र रहेकोमा आर्थिक वर्ष 2069-70 देखि विस्तार भई महानगरपालिकाका 32 वडा लगायत कागेश्वरी मनोहरा नगरपालिका 11, 12 र 13 वडाहरू भर कार्यक्षेत्र रहेको छ। यस संस्थामा पुरुष 433 र महिला 213 गरी 664 सेयर सदस्यहरू आबद्ध भएका छन्। हामीले सहकारीको नीति र नियमको पालना गर्दै बचतमा उच्च ब्याजदर दिने र कर्जा प्रवाहमा सरल र सजिलो बनाई संस्थालाई अघि बढाउने प्रयासमा हामी हरदम लागिरहेका छौँ।
रु 7,03,15,326 पुगेको छ। यस आर्थिक वर्षमा कर्जा लगानी बढेर 5,90,25,128 पुगेको छ। तरलता नगद तथा बैंक रु 1,09,18,721, 18.36% हुन गएको छ। यस वर्ष पहिलेको केही खराब कर्जा उठाउन हामी तदारुकताका साथ लागि पर्यौँ। यसमा के गर्नुपर्ने संस्थाहरूको सेयरमा मात्रै लगानी गरेको छ। सेयर बचत तथा ऋण केन्द्रीय सहकारी संस्था लिमिटेडमा 1 लाख, सहकारी बैङ्कमा 10,000 र जिल्ला सहकारी संस्था काठमाडौँमा 5,000 गरी जम्मा 1,50,000को वास्तविक अवस्था विश्लेषण गर्न सकिन्छ। यस संस्थाको यस वर्ष ऋण सुरक्षण व्यवस्था बाहेकका अन्य सूचाङ्कले संस्था मजबुत रहेको स्पष्ट पार्छ। कमजोर रहेको सूचाङ्कलाई पनि आगामी वर्ष सुधार गर्ने विश्वास दिलाउन चाहन्छु। चालु आर्थिक वर्षमा सेयर सदस्य थप्ने योजनामा हामी लागेको हुनाले यहाँहरूबाट पनि यो अभियानमा सहयोगको अपेक्षा गरिएको छ। हाम्रो अनुरोध छ, एक सेयर सदस्यले एक अन्य सदस्य थपिदिनुहोला। आर्थिक वर्ष 73-74को लेखा परीक्षण प्रतिवेदन यहाँहरू समक्ष आएको हुनाले अध्ययन
छोरा श्री अङ्कित तिमल्सिना मेरै परेछ। उसले
764 9/22मा दर्ता भएको यस आत्ममिलन बचत तथा ऋण सहकारी संस्थाले गरेका गतिविधिहरूप्रति म आभार छु। म ऋणी पनि हुँ। म आत्ममिलनलाई स्वागत गर्न चाहन्छु। हामीले भनेको बेलामा हामीलाई चाहिएको कर्जा उपलब्ध गराएको छ। हामीले हरेक कुरामा, सानो कुरामा पनि हामीले ठुलो ठुलो बैंकमा धाउनु परेको छैन। त्यसैले यो आत्ममिलन साँच्चै आत्ममिलन भएर अगाडि बढोस्। शब्दले मात्रै आत्ममिलन नहोस्, यो आत्मीयता पनि होस् भन्ने शुभकामना दिन चाहन्छु। धरती भनौँ हुँदैन नभनौँ, त्यो धरती नै फाट्छ। आमा आकाश भनौँ हुँदैन नभनौँ, त्यो आकाश दुर्गम्य छ। आमा सूर्य भनौँ हुँदैन नभनौँ, त्यो सूर्यमा ताप छ। आमा चन्द्र भनौँ हुँदैन नभनौँ, त्यो चन्द्रमा दाग छ। आमा चन्द्र भनौँ हुँदैन नभनौँ, त्यो चन्द्रमा दाग छ। यस्ती
संविधानको भावनालाई कार्यान्वयन गर्न यस सहकारीको भावनालाई अझ अगाडि बढाउनुहुनेछ, यसलाई बढी क्रियाशील बनाउनुहुनेछ भन्ने मेरो शुभकामना व्यक्त गर्न चाहन्छु। म अलि हतारमा पनि भएको हुनाले ज्यादै छोटो कुरा राख्न चाहेँ। यति भन्दै म यहाँहरूको यो दिनभरिको यो कार्यक्रम सुखद रहोस्, फलदायी रहोस् भन्ने कामना व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार।
अनुरोध गर्दछु।
नमस्कार, म गायिका माण्डवी त्रिपाठी। तपाईँ अहिले हेर्दै हुनुहुन्छ न्युज अभियान टेलिभिजन। नमस्कार, म गायिका माण्डवी त्रिपाठी। तपाईँ अहिले हेर्दै हुनुहुन्छ न्युज अभियान टेलिभिजन।